हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी नयाँबस्तीमा रहेको छ। 3 आनामा बनेको 2.5 तले साह्रै राम्रो आकर्षक घर रहेको छ। 12 बाई 12 पिलर भएको फुल फिनिसिङ गरेको घर रहेको छ। पूर्वी मोडा गरेको 12-13 फुटी बाटोमा रहेको छ। यदि तपाईँहरू जोरपाटी नयाँबस्तीमा नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो साह्रै राम्रो घर रहेको छ। एकचोटि आफै आएर राम्रोसँग बुझेर हेरेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा 10वटा रुम, 3वटा कमन टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको नयाँ घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी नयाँबस्तीमा रहेको छ। 3 आनामा बनेको पूर्वी मोडा गरेको 12-13 फुटी पिच बाटोमा रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले पानीको बोरिङ देख्न सक्नुहुनेछ भने एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँलाई देखाउन सकिने, सिधै तपाईँलाई माथि देखाउनेछु। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा राम्रो खालको मार्बल प्रयोग गर्नुको साथै सेफ्टीको लागि आफू बस्ने फ्ल्याटमा स्टिल गेट यहाँहरूले पाउन सक्नुहुनेछ। भर्याङमा रेलिङ पनि यहाँहरूले स्टिलको नै पाउन सक्नुहुनेछ। यो दोस्रो तला रहेको छ भने एउटा मिनी कौसी रहेको छ। फल सिलिङ हालेर कौसीमा पनि राम्रो डिजाइन बनाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साइड भित्तामा पनि यहाँहरूले 3D painting पाउन सक्नुहुनेछ। अगाडिपट्टि साइडमा चाहिँ यहाँहरूले टिभी राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला। राम्रो फुल फिनिसिङ गरेको घर रहेको छ यो। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ भने कलरहरू थरथरीको लगाएर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले मिडियम साइजमा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले थरथरीको कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बेडरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू जोरपाटी नयाँबस्तीमा नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। 3 आनामा बनेको पूर्वी मोडा गरेको 12 बाई 12 पिलर भएको घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ। कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ छोप्ने ठाउँमा पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ यहाँहरूले। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको टाइलहरू बिछ्याएर फल सिलिङ लगाएर कलर लाइटहरू थरथरीको युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले फ्रिज राख्ने ठाउँ पाउन सक्नुहुनेछ। चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छौँ। छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। छतमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौ जोरपाटी नयाँबस्तीमा रहेको छ। 3 आनामा बनेको साढे 2 तले साह्रै राम्रो आकर्षक घर रहेको छ। 12 बाई 12 पिलर भएको फुल फिनिसिङ गरेको घर रहेको छ। पूर्वी मोडा गरेको 12-13 फुटी बाटोमा रहेको छ। यदि तपाईँहरू जोरपाटी नयाँबस्तीमा नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो साह्रै राम्रो घर रहेको छ। एकचोटि आफै आएर राम्रोसँग बुझेर हेरेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा 10वटा रुम, 3वटा कमन टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण जडान भइसकेको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 45 लाख भनेको घर अहिले मात्र 2 करोड 15 लाखमा पनि त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।